नाउ धेरै परसम्म नजाउँ, बङ्गलादेशको केस के भएको थियो, किन त्यहाँसँग हाम्रो धेरै कुरा सिमिलर मिल्छ भन्नु भने I think त्यो कुराबाट एड्रेस गर्ने हो कि हल्का सिमिल्यारिटिज।
म भर्खर आएको है, मैले यसबारे स्पोटलाइटमा पनि लेखेँ।
ए, तपाईँ त बङ्गलादेश नै गराउनु
हो, सुन्नुहोस् न, यहाँ अचानक के भयो भने मलाई अस्ति कति 2-3 हप्ता पनि भएको छैन है, 2 हप्ता कति भयो।
मलाई अस्ति जकिरले चाहिँ भन्दै थियो आउनु भएको छ तपाईँ भनेर।
त्यहाँ के भइदियो भने अचानक मलाई एउटा इन्भिटेसन आइरहेको आउँछ, अब कसले बोलाउँछन् के हो होइन। अब बोलायो भने कस्तो भने त्यो नामै नसुनेको संस्था। अब हामी त बङ्गलादेशसित चाहिँ 70को दशकदेखि नै काम गरेका छौँ, त्यहाँका मान्छेहरू म धेरै चिन्छु, प्रोफेसर सफेसर होइन। अहिलेको त्यहाँको ऊर्जा मन्त्री रिजवाना हसन त हामी उनी बङ्गलादेश इन्भाइरोमेन्ट लयर्स एसोसिएसनको फाउन्डर हो है।
ओके।
त्यहाँ चाहिँ नि धेरै इन्भाइरोमेन्टको काम गरेको छ, म सँगै पनि गएको छु। म योभन्दा अगाडि ठ्याक्क बङ्गलादेश गएको, उनकै संस्थाले बोलाएर म गएको थिएँ क्या, 10 वर्ष, झन्डै 10 वर्ष अगाडि भयो। अचानक मलाई एउटा इन्भिटेसन आयो है। अब त्यो संस्थाको कहिले नामै नसुने मैले, अब के हो, तर उसको त्यो टाइटल जुन थियो त्यहाँ है, काम त्यो कन्फरेन्सको होइन, राजनीति पुनर्विचार गर्ने, जियोपोलिटिक्स पुनर्विचार गर्ने, अर्थतन्त्र पुनर्विचार गर्ने भन्ने टाइटलै छ क्या। यो त एकदम एम्बिसियस है, जानु पऱ्यो, यो इन्ट्रेस्टिङ छ, किनभने धेरै कुरा सुनिएला, फेरि बङ्गलादेशमा के भएको छ हामीलाई त्यो थाहा छैन, किन हामीलाई त जे जति आयो बङ्गलादेशको मोस्टली इन्डियन मिडिया इत्यादिबाट आएको न हो। अब हसिना हो प्राइम मिनिस्टर, शेख मुजिबको छोरी, अब इलेक्टेड भएको छ र छ भन्ने नै हामीले सुने हो नि। हुन्छ भने मैले ओके भने, अब उनीहरूले पठाए टिकट, त्यहाँसम्म उडेर गइयो होइन। त्यसपछि त्यहाँ होटलमा एकदम त्यो इन्टरकन्टिनेन्टलमा राखेँ है। म झिल परेको त्यहाँ गएको दिनदेखि चाहिँ म केमा परेँ भनेदेखि चाहिँ नि यो संस्था नै 25देखि 30 वर्षले चलाएका रहेछन्। हसिनाको टाइममा रेजिस्टरै गर्नु रहन्छ, हसिना जाने बित्तिकै रेजिस्टर गरेर संस्था रहेछ। हेर्नु, यिनीहरू पनि त्यो हसिनाको विरोधमा लागेका विद्यार्थीहरू, यिनीहरू यङ जेनजी बङ्गलादेशको ठ्याक्कै त्यही रहेछ।
सेम नै हो।
त तिनले त गरे, तर त्यो सेमिनारमा हेर्नुहोस् त सबै मन्त्रीहरू आएछन्, उनीहरूले बोलाएको, युनुस पनि आउने थियो, लास्ट मिनटमा उसले सकेर के भयो मोहम्मद युनुस होइन, मन्त्रीहरू आएछन्, भाइस चान्सलर कतिवटा युनिभर्सिटीको आएछन्। र अब म त नेपालको एउटा मात्रै थिएँ, श्रीलङ्काका थिए, सिङ्गापुरका थिए, पाकिस्तानका थिए, इन्डियाबाट पनि राम्रै मान्छेहरू आएको थिए है। त्यहाँ बङ्गाली प्रोफेसरहरू जो सोयासमा छन्, एरिजोना युनिभर्सिटीमा छन्, सिङ्गापुरमा छन्, कता कता छ, अस्ट्रेलियामा छन्, सबै आइपुगेका थिए त्यहाँ। अनि कसरी अर्गनाइज गरे यस्तो त म्यासिभ कन्फरेन्स, त्यो 2 दिनसम्म त मजासँग गयो क्या होइन। र मैले त्यहाँ के बुझेँ भनेदेखि यो उनीहरूको जेनजेडको एक्सप्लोजन हो यो बङ्गलादेशको। भारत कम्प्लिटली चिप्लियो त्यहाँ, किनभने हसिना छ, हाम्रै मान्छे हो हसिना भने जस्तै होइन। अब यहाँ पनि यी हाम्रा चाहिँ नि बहुदलीयहरू भनौँ या चाहिँ नि लोकतन्त्रवादीहरू, यी हमारा ही है भने जस्तो, अब एकछिन ओलीलाई मन नपर्दा देउवा आउँछ, देउवालाई मन नपरे प्रचण्ड आउँछ भन्ने त्यो भारतको चाहिँ त्यो एक किसिमले भएको संस्थापन पक्ष नै यो हाम्रै हो, केही फरक पर्दैन भन्ने। बङ्गलादेशमा हसिना छ। अब हसिनाले के गरेको रहेछ भनेदेखि चाहिँ म त स्टन भएँ। त्यहाँ धेरै अहिले यति उत्खनन भइरहेछ क्या यस्तो बदमासीको, जुन हामी कहाँ हुन सकेको छैन, सुरु नै भएको छैन। गरे त राम्रो हाम्रो होइन। पहिलो त त्यो 15 वर्ष त अटोक्रेट भएरै शासन गरेर रहेछ। इलेक्सन कम्प्लिटली चाहिँ चुनाव चाहिँ कम्प्लिटली रिगिङ गरे हसिनाले।
हसिनाले
विपक्षीले बाइकाट गरेको इलेक्सन 3 चोटि भइसकेको छ। विपक्षीले मेन त दुईवटा पार्टी नै हो, एउटा पार्टी
हजुरको ठ्याक्क आन्सर त्यहाँ छ कि हजुर।
यहाँ होइन, त्यो उसले बाइकाट गरेको होइन।
त्यो जानुपर्छ मैले।
अब पुरै विपक्षीले बाइकाट गरेको इलेक्सन ऊ त नेवारीमा एउटा हुन्छ नि, एक चाहिँ पहिला हो कि के भन्छ, एउटा घोडा दौडायो भने त्यो पहिलो नै हुन्छ भने जस्तै त्यही भएछ। टोटल अटोक्रेट। झन्डै चाहिँ 6 लाख यो बिएनपीआरको पार्टी जुन हो होइन, बेगम जियाको होइन, त्यो बिएनपीको झन्डै 6 लाख मान्छेलाई मुद्दा लगाएको छ। हाम्रो यो मुद्दा बङ्गलादेश त ठुलो देश हो नि, यहाँभन्दा त कता कता ठुलो होइन।
6 लाख।
6 लाख बिएनपीका चाहिँ सदस्यहरूलाई त्यहाँ अनेक मुद्दामा फसाएको छ हेर्नुहोस् है। यो डिसअपियरेन्स होइन, ऊ त बेपत्ता गरिदिएको, थुप्रोलाई बेपत्ता गरेर रहेछ। कति मरे त्यो खुल्दैछ, कति फर्किए होइन। काल कठोरीमा 3 वर्ष थुनेर मान्छेलाई राखेको रहेछ हेर्नुहोस् त बेपत्ता पारेकोलाई। र सबभन्दा अनौठो के देखियो भने त्यहाँ चाहिँ बेपत्ता पारेका मान्छेहरू कहाँ कहिले आसाममा कहिले बङ्गालमा पत्ता लगाएका छन् बङ्गालीहरू। They suddenly find themselves, उनीहरू अब कलकत्तामा या चाहिँ बङ्गालमा कतै या आसाममा, अनि तिनमाथि भारतले मुद्दा लगाएको छ होइन, बिना भिजा आयो भनेर उसलाई फेरि त्यहाँ थुनेछ। भनेपछि भारतको र पनि त्यो हसिनाको उसित चाहिँ यसै साँठगाँठमा चाहिँ हिँडेको रहेछ है। मान्छेलाई चाहिँ टाउकोमा गोली हानेर चाहिँ यहाँ जस्तै टाउकोमा ताकी ताकी त्यो जुन क्राउड कन्ट्रोलमा गरिँदैन नि यस्तो काम, टाउकोमा ताकेर गोली हानेको छ।
यो त एकदमै सस्पिसियस छ। यसमा त हामी अर्कै अर्कै डिरेक्सनमा पुग्न सक्छौँ अहिले हामी।
अर्कै त्यो गर्नुपर्छ कसैले भनेपछि त्यही खालको त्यो सुरक्षा।
एक्ज्याक्टली हजुर, मेरो क्वेसन चाहिँ शेख हसिना किन त्यसरी रियाक्ट गरिरहेछ किन भन्ने कुरा होइन। अब यो पहिला यो उसले यो the grey Zone भन्ने यो म्याक्स ब्लुमेन्थलको एउटा त्यो प्रोग्राम छ, त्यसमा उसले यो लिक गरेको थियो क्या। अब यसमा के भइरहेछ नि, यो आइआरआई भन्ने छ, त्यो इन्टरनेसनल रिपब्लिकन इन्स्टिट्युट भयो, which is part of National Endowment for Democracy
यो मजाले मान्छेले खोज्यो भने पाउँछ।
पाइन्छ।
ल, के भनेर खोज्नु पऱ्यो भनिदिनु त एकचोटि, किन मान्छेले भेरिफाई गर्नु खोज्छ कि।
उयो के अरे यो माथिको त्यो टाइटल छ नि Bangladesh
International Republican Institute promoting accountability, inclusivity and resilience support program, Paris, pairs Bangladesh.
होइन, इन्टरनेसनल रिपब्लिक इन्स्टिट्युट बङ्गलादेश भन्यो भने आउनुपर्छ।
होइन। अब त्यहाँ हेर्नु भने आइआरआई, यो आइआरआई भनेर चाहिँ इन्डाउमेन्ट फर डेमोक्रेसी भयो। इन्डाउमेन्ट फर डेमोक्रेसी भने फेरि उनीहरूको इन्टेलिजेन्सको पहिलाको एउटा कम्पोनेन्ट हो।
हो हो,
भनेपछि त्यहाँ त इन्टेलिजेन्स जसरी चलिरहेको थियो, त्यहाँ तल रिपोर्टमा हेर्दै गयो भने होइन, उसले के गरिरहेछ भने यो अपोजिसन पार्टी छ नि, उसँग इङ्गेज गरिरहेछ, उनीहरूको इङ्गेजमेन्ट छ, यो अपोजिसन पार्टीसँग इङ्गेज गर्ने भनिरहेछ, त्यहाँ एक्टिभिस्टहरू पनि चलाइरहेछ।
यहाँ पनि
अब यो खालको के अरे हस्तक्षेप उनीहरूको इन्टेलिजेन्सबाट भयो भने उसले त त्यसलाई क्र्याकडाउन गर्न खोजिहाल्छ नि। अब त्यसमा चाहिँ के गर्ने भयो भने यदि बङ्गलादेश गयो भने त इन्डियालाई पनि अप्ठ्यारो पर्छ, अहिले जसरी अप्ठ्यारो पर्यो भनेपछि त इन्डियाले पनि त त्यसलाई त सपोर्ट गर्छ गर्छ इन्डाइरेक्टली, होइन जी। अब यसमा हेर्दाखेरि कस्तो छ नि, सिमिलर यो मैले त्यो जुन रिपोर्ट भनेको थिएँ यही रिपोर्ट हो होइन, सिमिलर चिजहरू त्यहाँ जे जे भएको छ, थिएटरमा काम गर्नेदेखि लिएर एक्टिभिस्ट, एलजिबिटिक्युआई हुन्छ, एज अ इन्डिभिजुअल एजेन्डा हेर्दा हामीहरूलाई एकदम राम्रो लाग्छ, it's doing good भन्ने, तर त्यो इन ग्रेटर प्लान चाहिँ यस्तो रिपोर्ट हुने रहेछ यिनीहरूको। अब यो भएकोले के भयो भने यो त अहिले अझै यो सेकेन्ड टाइम शेख हसिना आइसकेपछिको यो 2019देखि उसले काम गर्दै गर्दै लिएर गएर यसको फेरि फाइनल रिपोर्ट पनि छ। अनि यसमा नै उसले के गर्नु खोजिरहेको छ, शेख हसिनालाई हटाउने कसरी भन्ने यसको मेन मोटिभ हो। यो त हेर्दाखेरि त, यो रिपोर्ट हेर्दाखेरि त it was all well planned, त्यो भएर उसलाई चाहिँ त्यहाँबाट हटायो। तर फर what reason भनेर हेर्दा अहिले त देखियो नि त, अहिले देखिँदा त के छ भने उसले यो सान मार्टिन आइल्यान्डको कुरा गरेको थियो शेख हसिनाले, अनि कार्भिङ अ न्यू नेसन भनिरहेको थियो त्यहाँ
रोहिङ्गा सहित
रोहिङ्गाहरू।
सबै राखेर यो कार्भिङ अ न्यू नेसन भन्यो।
हो,
अब अहिले सान मार्टिन आइल्यान्डमा त्यहाँ एक्टिभिटी छ। अब त्यहाँबाट अहिले के भइरहेछ भने बङ्गलादेशी आर्मीले यता आराकान आर्मीलाई के अरे आर्म यो सपोर्ट गर्न लाग्छ, लजिस्टिक सपोर्ट, के अरे म्यानमारको हुन्तासँग लडाइँ लड्नलाई। अब यो बङ्गलादेशी आर्मीलाई फेरि युएस आर्मीले सपोर्ट गरिरहेछ,
र पाकिस्तान आर्मीले पनि पहिलोचोटि।
हो त्यो पनि सपोर्ट गरिरहेछ भने इस्ट र वेस्ट पाकिस्तानकै उसमा गयो। अब त्यहाँ माथि अर्को के छ भने त्यो राखाइन स्टेटको माथि फेरि चिन स्टेट छ, चिन स्टेटमा दुईवटा चिन रेबल थियो, त्यो दुईजना आफू चाहिँ नमिल्ने, तर उनीहरूको कमन एनिमी चाहिँ फेरि यो म्यानमारको हुन्ता भयो। अनि यतापट्टिको त्यो लालडुमा भन्ने सिटिङ मिजोरामको यो चिफ मिनिस्टर गएर यो दुईजनालाई मिलाइदियो, अनि उनीहरू गएर फेरि आराकान आर्मीलाई असिस्ट गर्दैछ। अब त्यो चिनको स्टेटबाट यता आएर मिजोराम आउने साथ त फेरि यताबाट मणिपुर, आसाम यो सबै भयो। अब अहिले हेऱ्यो भने आसाममा प्रोटेस्ट भइरहेछ फेरि ठुलो। यो त यसो यसलाई अलिकति जुम आउट गरेर हेर्दा त यो एसियामा अरब स्प्रिङ भइरहेछ जस्तै सेम चिज भइरहेछ यहाँ।
I think धेरैले यो यही डिरेक्सनमा पनि गइरहेछन्, धेरैले यो पनि रियलाइज गर्न थालेको छन्। यहाँ पनि यो त्यस अ प्याटर्न भनेर नेपालमा चाहिँ भएको एक्सिडेन्ट होइन भनेर।
होइन।